एभ्रिवान, अहिले चाहिँ हामी श्रमदानको लागि चाहिँ अहिले हाम्रो चाहिँ हामीसँग चाहिँ यस्तो चप्पल छ। सो यो चप्पलले चाहिँ कामै गर्दैन, जङ्गलमा चुटिहाल्छ भन्नुभयो एउटा सिस्टरले चाहिँ। सो त्यही भएर हामी चाहिँ श्रमदान गर्न आएको हो। अनि हामीलाई थाहा पनि भएन नि त अलि अप्ठ्यारो ठाउँमा जङ्गलमा जानुपर्छ भनेर। सो त्यही भएर अब चाहिँ हामी चाहिँ जुत्ता किन्न गएछौँ है त। जुत्ता किन्न गएछ दिदीहरूले चाहिँ मलाई छोडेर, अनि किनभने हामी चाहिँ बाइकमा तिनजना थियौँ अनि ट्राफिक नियमको पालना पनि त गर्नु पर्यो है। त्यही भएर म चाहिँ निक्लेर बसेको है त। सो दिदीहरूले जुत्ता लाउँछ। हेरौँ आजको हाम्रो श्रमदान कस्तो हुन्छ होइन गाइज। यो चाहिँ धरान भालुचोक कुरे अगाडि छौँ हामी।
चाहिँ हल्का साम्पाङलाई गिफ्ट यो चाहिँ भाँचिँदैन कि
मिलाएर दिनुहुन्छ होला नि त।
तर त्यो बलजबस्ती गर्नु चाहिँ अलिकति वेल्डिङ गरेको जान सक्ला पनि।
लुका मान्छेहरूलाई
सजिलो अलिकति।
यही दिएपछि हल्काले चलाओस् कि गरमले
यो त
गरमले चाउलास् न अन्त।
चलाओस्, यही दुइटा ठिक छ त नि।
यो
यो र यो दुइटा प्याक गरिदेऊ न नभए।
यो पनि हो।
So guys, this is new जुत्ता हाम्रो लागि चाहिँ तिनजनाको लागि।
त्यो अर्को हेरौँ,
यो 8, यो 7।
आठै हो। हाम्रो चाहिँ एउटा खुट्टा सानो एउटा उयो हुन्छ क्या, मेरो चाहिँ
ल गाइस, अब चाहिँ फाइनली हामी श्रमदानको लागि रेडी भयौँ जुत्ता लगाएर। बोक्नु न, त्यत्तिकै त्यहीँ राख्दा नि हुन्थ्यो होला, तर बिर्सिन्छ के। पुलिस खोइ के भने त? ए यस्तो दुःख गरिरहेको छौँ हामीले श्रमदान गर्नलाई। श्रमदानको भूत चढेर होइन। So guys, so finally we are going. कस्तो मजा हुन्छ होला है धेरै पछाडि जङ्गलको काम गर्न धेरैजनासँग त।
हुन्छ होला कि के हुन्छ मेरो।
अब
हामीलाई खाजा पनि नखाइ गयो
खाजा खुवाउँछ अरे नि त अनि,
जङ्गलमा।
भनेपछि खाजा खुवाएर लगौँ कि क्या तपाईँहरूलाई?
मैले चाहिँ सोचेको थिएँ अब
त्यो अघिको रोड क्या के घुमौँ? यहाँदेखि तल जाउँ, यहाँदेखि तल जाउँ,
लु घुम्नु पर्दैन,
सिधै
यहाँदेखि तल,
ए हिँड्नु उतै सिधै
यहाँदेखि तल नि निक्लिन्छ त होइन र? वान वे त होइन होला नि त है।
गइसक्यो क्या। ए रहेछ रहेछ, उतै गाडी होला,
कुन गाडी? म पार्किङ गरेर आइहाल्छु नि।
गाडी लाने जस्तो लाग्दैछ।
के गरौँ, बाइक यहाँ माथि राखिदेऊ,
पर्खिनु भनौँ न, अनि बाइक पार्किङ गरेर आउनु न, हामी यहीँ झरेपछि त
यहीँ उँधो राख्दा।
भन्छु ल, बाइक बस ड्राइभरलाई
ओ यहाँ माथि छिराइदिउँ न त बाइक, यहाँ माथि छिराइदिन्छु नि त ल।
भनौँ ल।
पर्खिनु भन्नु न एकछिन।
तर अरू गाडी पनि त आउँछ होला नि त।
ड्राइभर छैन त यहाँ, ड्राइभर लु झर्नु त हो त
यहाँ माथि राख्ने क्या?
यही माथि
अँ दिन्छ दिन्छ,
दिन्छ त। अनि हाम्रो हेलमेट र चप्पल चाहिँ
लगेर जाउँ न, किचनमा राख्नु। अनि यहाँ गाडीमै राखिदिँदा नि हुन्छ। सोध्न है, यहाँ राख्दा हुन्छ कि हुँदैन, पार्किङ राख्दा हुन्छ कि हुँदैन सोध्नु न। तर होस् है नसोधौँ है, यहाँ मान्छेले राखिरहेछ त। तर सो गाइस, श्रमदानको गाडी चाहिँ यही हो है त। केमा राख्नु अनि त्यो चाहिँ
होइन, अहिले किन दिन त
जाने बेला दिनु।
कहाँ थप्नु त चाहिँ हुन्छ अब होस्। कहाँ गयो त दाइ?
पहिला हाम्रो नि यहीँ बसेर पढ्यो धेरै बस गर्नै नसक्ने बस त सब श्रमदान गर्ने।
अब 2 मिनट जति म छिटो गरेर आउनु होला, अलि नजिक नजिकै आउनु होला। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। आज श्रम 12 2081 साल फागुन महिनाको 24 हामी श्रमदानमा उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हामी यतिखेर बराह क्षेत्र नगरपालिकामै छौँ। यो खोल्सादेखि, यो खोलादेखि उता मात्रै धरान हो। अब हाम्रो काम आज धरान पुग्छ, पाइप धरान पुग्छ, धरानदेखि नै सुरु भएर धरानै पुग्छ।
मुहान धरानमै भएको कारणले म यहाँहरू सम्पूर्णलाई 2 मिनट जति चाहिँ एकदमै ध्यान दिएर साइडमा नबोलिकन, साथीसँगैसँग बातचित नगरिकन, नचलबलाइकन सुनिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने सेफ्टीसँग सम्बन्धित केही कुराहरू मैले यहाँहरूलाई भन्नै पर्छ। हरेक ठाउँमा जोखिम हुन्छ है, बाथरुमभित्र पनि जोखिम हुन्छ। चिप्लेर कहिले लडेर टाउको ठोकेर प्यारालाइज भएको घटनाहरू हाम्रो समाजमा छ कि छैन? छ। स्कुटी कुदाइन्छ बाटोमा जोखिम होइन, हिँड्यो हिँड्दा पनि जोखिम, काम गर्दा हरेक ठाउँमा जोखिम हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि यो पाइप तान्ने काममा जोखिम छ, जोखिम छैन भन्न सकिन्न। अब कतिलाई उकालो हिँड्ने बानी नै भएको छैन होला, कतिलाई ओह्रालो हिँड्ने तपाईँको बानी नै छैन होला। यस्ता ठाउँहरूमा हामीले आज पाइप तान्ने काम गर्छौँ, जुन निकै साह्रै गाह्रो त भन्दिनँ म होइन, त मेरो लागि नै, अब कतिको लागि चाहिँ त्यो फेरि पहाडै हुनसक्छ होइन। जे जस्तै होस्, हामीले काम गर्नको लागि यहाँ आइसकेपछि होइन ती जोखिमका कुराहरूलाई पनि ध्यानमा राख्दै हामीले सावधानीपूर्वक सुरक्षित तरिकाले काम गर्नु जरुरी छ। त्यसो भएको हुँदा मैले जे भन्न गइराखेको छु त्यो कुरा सुन्नका लागि होइन यहाँहरूले 2 मिनट जति चाहिँ बात नमारिदिनु होला अरूसँग। मैले बोलिसकेपछि दिनभरि बात मार्ने हो कि गीत गाउने हो कि नाच्ने हो कि रमाउने ठाउँ पनि होइन। र मूलभूत के गर्छौँ त, सबभन्दा मेन काम के गर्न आएको त भन्दा पाइप तान्न आएको। मेन काम नै पाइप तान्ने हो। पाइप यहाँ लडिराखेको देख्नु भएको छ है। आज हामीसँग दुई खालको पाइप छ, एउटा पाइप सधैँको पाइप, अर्को पाइप त्योभन्दा मोटो पाइप है। मोटो पाइप गरौँ हुन्छ, त्यसले 2 पिस मात्रै जोडेको होला, सधैँको चाहिँ 3 पिस हाम्रो जोडिएको छ। यहाँहरू सम्पूर्णलाई एकछिन मैले होइन समय मागेको छु, नबोलिदिनु होला। यो पाइपलाई हामीले 7 ठाउँमा, 7 स्पट्स, 7 ठाउँमा, 7 ठाउँमा बाँध्नेछौँ। 7 ठाउँभन्दा धेरै बाँध्दैनौँ। 7जना मान्छेले पाइप तान्नुपर्छ है। अगाडिको तपाईँको चाहिँ डोरीमा छोरा मान्छे भएको राम्रो, त्यसो भन्दा छोरी मान्छेहरूलाई फेरि हेप्ने भनेर फेरि आवाज नउठोस्। आज नारी दिवस पनि हो, यहाँहरू सम्पूर्णलाई होइन, सम्पूर्ण महान नारीहरूलाई होइन, आमाहरूलाई, दिदीबहिनीहरूलाई सबैजनालाई हार्दिक शुभकामना पनि छ। अब अगाडि चाहिँ छोरा मान्छे किन बस्नु भन्दाखेरि छोरा मान्छे चाहिँ अलिकति फेरि ल भन्दिनँ है, त्यसो होस्। अगाडिकोले चाहिँ बाटो देखाउने हो। बाइकको तपाईँको चाहिँ नि ठ्याक्कै बाइकको चक्का जस्तो सम्झिनुपर्छ। अगाडि बाइकको चक्कामा फोर्स हुँदैन, त्यो ह्यान्डल हो। अगाडिकोले ह्यान्डल गर्ने, पछाडिको फोर्स हो। 6जना चाहिँ फोर्स हो। अगाडिको एकजना ह्यान्डल हो, 6जना पछाडिको चाहिँ फोर्स हो। उकालो तान्नुपर्छ। उकालो तान्दाखेरि सुई सुई तेर्सोमा जस्तो ओह्रालोमा जस्तो जान सकिँदैन। तान्यो तान्यो भन्दै होइन एकैसाथ तान्ने, कोहीले चाहिँ फेरि पालै पालो तान्ने होइन, त्यो 6जना 7जनाको टोलीले एकैसाथमा तान्ने हो। स्याट स्याट स्याट, एकछिन सास फेर्दै स्याट तान्ने हो। त्यसरी हामी चाहिँ नै काम गर्छौँ। सबैजना यहाँ श्रमदानमा आउनुभएको छ, सबैले अनिवार्य रूपमा श्रम गर्नै पर्छ, यो नियम हो श्रमदान। तर त्यसो भनिरहँदाखेरि कोही अब के अरे वृद्धहरू पनि आउनु भएको छ, हाम्रो काजीमान दाईहरू। काजीमान दाई 87-88 वर्षको युवाले मभन्दा 6 महिना कान्छो हुनुहुन्छ। अब उहाँले पाइप तान्दै माथि ल्याउनु पर्छ भन्ने आशा मैले गर्न मिल्छ? मिल्दैन। उहाँ जस्तो मान्छेले चाहिँ यहाँ हामी पानीहरू खान्छौँ नि, त्यो पानीको कति चाहिँ फेरि अब होइन के अरे सुरुवाल नलाएको होइन अलिकति छोरी मान्छेहरू जति पनि हुनुहुन्छ फरियामा आउनुहुने, उहाँ तपाईँहरू पनि आउनु भएको छ। तपाईँहरूलाई चाहिँ फेरि त्यो पाइप तान्न सजिलो हुन्छ, त्यो लुगाले गर्दा पनि होला। तपाईँहरूले चाहिँ पानी बोकिदिन सक्नुहुन्छ है। फेरि सबैले पानी मात्रै बोक्यो भने पाइप त जाँदैन, मेन बोक्ने पाइपै हो। तर पाइप तान्ने मान्छेलाई त्यहाँ माथि चाहिँ प्यास लाग्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई प्यास लाग्दाखेरि पानी खानु चाहिँ समस्या नहोस् भनेर पानी बोकेर पनि जान सक्नुहुन्छ दिदीबहिनीहरू। केही सीमित मान्छेहरू मात्रै हामी किचनमा बस्छौँ, सबै मान्छे यहाँ बस्दैनौँ। ती किचन पाइप सुल्काउन पाइँदैन, हुन त ओह्रालोमा चाहिँ सुल्किन्थ्यो, यहाँ त त्यस्तो छैन, तैपनि पाइप सुल्काउन पनि पाइँदैन।
त्यो डोरीमा पक्रिराख्ने हो होइन। अनि सबैजनाले सुरक्षित तरिकाले हामीले आज काम गर्नुपर्छ। त्यस्तो भिड अप्ठ्यारो अब त छिटोले सक्यौँ होइन, यहाँदेखि उता त मैदानै मैदान हो, फुटबल ग्राउन्ड जस्तो छ, यस्तो यस्तो परेको। तर मेरो लागि चाहिँ फुटबल ग्राउन्ड नै हो अब है, अरूको लागि अलि अप्ठ्यारो पनि हुनसक्छ। त्यो चिज छ र यिनीहरू कुराहरू हामीले चाहिँ याद गर्नुपर्छ। कोही कसैलाई होइन टाउको दुख्यो अथवा केही भनौँ न सानोतिनो चाहिँ नि यता त्यता होइन, यसो छाला छाला पिल्सिने यता त्यता हुनसक्छ। त्यो भयो यदि भने हामीसँग प्राथमिक उपचार फर्स्ट एड किट सहित चाहिँ नि हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले चाहिँ नि दुईजना ऊ ऊ ऊ ऊ खालको सिलाइदिनु पर्ने भयो। यो पनि हामीले याद गर्नुपर्छ र उहाँहरूलाई सम्पर्क गर्ने हो है। अब हुन त अहिले अब सब दिइराखेका छौँ, तर विशेष गरी यस्तो माइक बोक्ने अनि अलिक म जस्तो अलिक धुस्रे फुस्रे भएको मान्छे चाहिँ लिडर हो है। त्यो लिडरलाई सोध्ने, केही भइहाल्यो भने कता कता हो के हो भनेर चाहिँ सोद्धाखेरि त्यहाँ हामीसँग रेडियो पनि छ, गरेर फर्स्ट एड आउँछ, उद्धार हुन्छ, समस्या त्यत्रो ठुलो हुँदैन। ध्यान दियो है, सबैले सकेको छैन। यी कुराहरू छन् हामीले चाहिँ नि ध्यानमा राखेर काम गर्नुपर्ने कुराहरू है। सबै मान्छेले हामी यहाँनिर काम गर्न लागि आएका छौँ, त्यसो भएको कारणले काम गर्नै पर्छ भन्ने मान्यता राख्नुपर्छ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब श्रम स्थलतर्फ जान्छौँ होइन, बिस्तारै एकछिनमा। हिँड्ने क्रममा अलिक पाखा भएकोले माथिबाट ढुङ्गाहरू लडाउनु हुँदैन, म कहाँ कदम राख्दैछु भन्ने हेर्नुपर्छ, वरिपरि पनि यसरी हेर्ने। यो पाइप तान्ने क्रममा पनि पाइप उचालेको देखिन्छ, पाइप नउचाल्नु होला, भिड धेरै भएको कारणले त्यो आफूले उचालेको पाइपले अर्को टाउकोमा लाग्छ होइन। त्यसले गर्दाखेरि वरिपरि भिडमा हुँदाखेरि वरिपरि हेरिराख्ने हो, यसो गरेर हेरिराख्ने अनि पछाडि टङ्ग हान्यो भने हुँदैन राम्रो। एकचोटि त्यस्तो घटना घट्यो हाम्रो होइन, त्यो नहोस्। त्यसले गर्दाखेरि पाइप चाहिँ सुल्काउँदै नै लाने हो है। यहाँ युवाहरू पनि हुनुहुन्छ, म जस्तो बलियो भन्नु मिल्दैन, जे होस् म भन्दा पनि बलियोहरू है, उहाँहरूलाई चाहिँ काँधमै बोकेर लानु मन लाग्छ क्या, यस्तै के बान्ने यस्तै नाथे भनेर काँधमा बोकेर लगिन्छ, भरे तपाईँको छैन खुट्टा जिप्टेर सुल्क्यो भने त्यो पाइपले फेरि अरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि लापरवाहीको कारणले हुने गर्छ दुर्घटना। लापरवाही हामी गर्दैनौँ, सिरियसली काम गर्छौँ। म यी कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। सेफ्टी ब्रिफिङको तपाईँको चाहिँ सम्बन्धमा यहाँहरू सबैजनालाई यी कुराहरू ध्यानमा राखेर काम गर्नुहोला भन्न म चाहन्छु। हामी एकछिनमा गीत पनि गाउँछौँ, त्योभन्दा पहिला म यता आएँ संस्थाहरूलाई ध्यान दिने के अरे नमुना टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ। यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 पटनाली धरान निर्माणमा हाम्रो सहभागिता भन्ने छ, देश निर्माणमा हाम्रो सहभागिता भन्ने छ। विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्रम श्री र सिर्जना अभियान श्रमदान 2081 भनेर लेखेको सामुदायिक टोल विकास संस्था धरान 5लाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी एकदमै तपाईँको छैन देशका लागि गीत गाउँछौँ। त्यो डोरी सोडी यो श्रमदानमा श्रमदानको राष्ट्रिय गीत भन्छु म, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्नु भएको छ छैन? हो। अब त्यसको चाहिँ नि नायक हुनुहुन्छ उहाँ, ब्रिटिस आर्मीमा लामो समयसम्म सेवा गरेर काम गर्दै गर्दाखेरि उहाँसँग हाम्रो परिचय भयो र उहाँले धरान कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईँहरूको पालो। पाखुरामा विश्वासले श्रमदाता हो। तिम्रो बाटो रोक्दैन। मैले भनेको सेफ्टी ब्रिफिङलाई याद गर्दै श्रम गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी त्यहाँ खाजा के छ त्यो खान्छौँ, त्यस पछाडि तपाईँको चाहिँ डोरी बाँध्ने साथीहरूले, पुराना साथीहरूले डोरी बाँध्छन् होइन, अनि जामहरू भयो भने पुराना श्रमदाता अगाडि गएर जाम खुलाइहाल्छ।
खाजा भन्नु मणि दाइ,
यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद। ल ठिक छ। ताप्लेजुङबाट खै के आयो, यो आयो। ल धन्यवाद।
बहिनीहरू अगाडि जाउँ ल। हाम्रो गङ्गा जमुना बहिनीहरू चाहिँ यहाँनिर हर्क साम्पाङ सरलाई गिफ्ट बोकेर आइराख्नु भएको छ।
उपहार आएछ यहाँ, उपहार तपाईँहरूले मलाई दिने हो।
उपहार ल्याउने बहिनीहरू,
ल उपहार आएछ।
यतै बहिनीहरू, गङ्गा जमुना उपहार भाइरल।
ल thank you, thank you so much, thank you. तपाईँहरू अनि पाइप तान्नु। ल ल ल ल पाइप तान्नु है त। हस्, thank you, welcome छ यहाँहरूलाई। ल ल यता खाजा खाने होला।
ल सम्पूर्ण श्रमदाता जीवहरू यता खाजा खानु होला पालै पालो, त्यसपछि पाइपमा आउनु होला साथीहरू। धन्यवाद।
New disk mode. Previous song.
अलिकता पछाडि
यहाँ एकजना बाँकी छ, पक्नु ल।
यहाँबाट घुमाउनु, यहाँबाट यहाँ अलिकता छोडिदिनुहोस् भाइ, तिमी घुमाउ न यता।
ल guys, ready? We are ready guys. अब म चाहिँ क्यामेरा अफ गर्छु ल, किनभने गाह्रो हुन्छ जस्तो छ।
तपाईँ नै हिँड्नु बाबा, छोरा मान्छे पछाडि छैन, तपाईँ नै हिँड्नु।
ए भाइ यता हौ, कता त्यहाँ छ त।
होइन छोरी मान्छे नगर्नु, छोरी चारजना भयो।
नारी दिवस। देश बनाउने होइन त, देश बनाउनु पर्छ है गाइस। हामी सबै मिलेर यसरी आफ्नो आफ्नो ठाउँमा सबैजना भेला भएर यसरी काम चाहिँ गर्नुपर्छ है त। सबजना नाला बोक्ने यहाँ चाहिँ। ठेलो ठेलो। सेकेन्डमा सजिलो भयो।
जता पनि लठार छ नै। यहाँ पनि दाइ अगाडि हिँड्नु भयो भने ठोकिन्छ यताउता।
ल जाउँ है, जाऊँ।
तर पछाडिको जतिको चाहिँ नझिस्रिने रहेछ।
खै म ठेलिदिन्छु यहाँ, खै सिटको।
तलै छुट्नु भएछ।
आउनु समात्न। बिचरा मैले नठेल्नु। लिनु, म ठेलिदिन्छु माथिसम्म।
हुन्छ बाबा, हुन्छ।
हो। बिस्तारै जानु है।
यो हाम्रो मामा
छोडिदिनु त्यहाँ, त्यो डोरी छोडिदिनु। मेरो उता हो, यतापट्टि आउनु। कस्तो भइरहेछ?
ए अगाडि
तान्यो।
अब मिक्स हो।
अँ
मम्मी के छेत्री?
छेत्री मम्मी चाहिँ नाक हेर्दा त लिम्बू।
के भन्नु नाम? राई गोपाल राई भनेको कि त राज भनेको नाम त गोपालबाट राज भन्नुभएको।
म चाहिँ ताप्लेजुङ।
यतै धरानबाट।
उहाँ चाहिँ भ्लगर है। यता यता। हाई।
यता भ्लगर दिदी, तपाईँको नाम?
अब यता उता देखाउने।
मेरो नाम चाहिँ
हजुर पनि उतैबाट आउनुभएको होला?
अँ, ताप्लेजुङबाटै।
जुन नसम्झ यसको मुहान, तिमी त छक्क पर्छौ।
27-28 किलोमिटर उताबाट यहाँसम्म आइपुग्छ।
यो त नजिक हो, नियर धरान, यो धरानै हो यो चाहिँ।
42 किलोमिटर।
त्यो अघि हामी खोला काट्यौँ नि बहिनी, अघि जुन खोला काट्यौँ नि त्यहाँदेखि उता बरा क्षेत्र, यता धरान।
यसरी ल्याउनु भएको सबैले। ए
हेर्न जान्छु। अझै पुरानो पुरानो नाला योसँग जोडिन्छ अरे है त गाइस। यो चाहिँ पुरानो नाला अरे है त पहिलेको। अब योसँग चाहिँ हामीले लगेको जोडिन्छ अरे। यो चाहिँ यसरी राख्नु भएको रहेछ कि अब त्यो नालाहरू हामीले बोकिरहेको छौँ नि त। आमामामा गाइस परैसँग रहेछ ल। यो चाहिँ खोइ हुन्छ कति पर रहेछ। आमामामामा यो चाहिँ उहाँहरूले यसरी ल्याएर जोड्नु भएको है त श्रमदानबाटै। ओ my God, यो चाहिँ ओल्ड नाला है त। अब त्यो हामीले ल्याउँदैछौँ, त्योसँग जोडिन्छ अरे है त गाइस। यो पार्ट 2, पार्ट 1, पार्ट 2 अहिले हामीले गरेको चाहिँ सोल्टी नै तान्दै हुन्छ। के छ, मजा छ यहाँ रहेछ, एकदम सजिलो भइरहेछ हो। ल
म तान्दाको तान्दै गर्छु फेरि। जाउँ न सर,
यहाँसम्मै हो।
धेरै मुसा भयो भने बिरालो मर्दैन हौ।
किन रोक्नु भएको?
पानी कसले बोकेको छ भन्न
पानी उतै आमाले बोक्नु भयो, यहाँ छ होइन, म निकाल्दिउँ आमा?
निकालिदिनु।
एउटाले हुन्छ होला नि त है।
अहिले चाहिँ एउटा चाहिँ बोकिराख्नु, एउटा चाहिँ दिनु।
चिजहरू फुट्दैन क्या प्रायः।
राम्रो चिजहरू कहाँ फुट्छ त?
अन्त मलाई उस्तो लाग्यो।
यस्तो भयो नि त, यस्तो यस्तो भयो क्या।
सबैजना लाग्नु अब। आइसक्यो तल। अब त्यो खोल्साभित्र नबसिरहँ जाउँ। जाउँ है, जाउँ है।
फेरि तान्नु पर्दैन, यता तान्ने भन्ने नि त।
यता मिलाउँछ, यहाँ बस्ने हुन्छ।
ए जाउँ ल,
केही हुँदैन,
अब फेरि ल्याउनु पर्छ।
फेरि जानुपर्छ नि, ल्याउनुपर्छ।
ए
उहाँहरूको पनि उल्लेख गरिराख्नु है। यता आउनु, तपाईँहरूले इन्टरभ्यू लिने हो?
ए बहिनी लिने अघि पनि भन्दै थियो बहिनीहरूले।
इन्टरभ्यू
लियौ न।
इन्टरभ्यूमा त म फेरि बेसरी रिसाउँछु, हकार्छु।
बहिनीले डराइसक्यो।
के गर्नु लु? अनि ए नानी हो, बिसाउने हो कि के हो?
हामी तपाईँको त्यहाँ आफूले चाहिँ भन्नु के भनौँ न,
हो लु जाउँ, जाँदै गरौँ, जाँदै गरौँ, जाँदै गरौँ है।
फोटो मात्रै खिच्नु भयो नि। नाम
लिएर आउने छोराछोरी सब यतै लिएर आउने बेला अब।
सुरुमा सोल्टी ल्याउनु अनि बिहे गर्ने बेलामा अर्को सोल्टी उडाइदिनु।
एक्स लिएर आउने
त्यसो भन्ने चाहिँ
ल, एक्स ल्याएर झगडा भयो भने फेरि श्रमदाताहरू सब।
यस्तो हुनुपर्ने अझै यहाँबाट चेप्टर नहुनुहोस्, यस्तो हुनुपर्छ क्या, सिद्रा जस्तो हुनुपर्छ। सिद्रा चाहिँ यस्तो हुन्छ, हामी चाहिँ यस्तो हुनुपर्छ। एउटा पाइपले पर्खिराखेको छ अरे, एउटा पाइपले पर्खिराखेको छ अरे, रुँदैछ अरे पाइप तल।
एउटा मात्रै छ अरे।
यता पारी हिँड्ने बाटो छ,
स्याबास, हो यसरी बोक्नुपर्छ युवाले। हो खोइ डोरी, डोरी छैन?
डोडे नि छैन। ल
सुल्केला है, सुल्केला है साथी हो, सुल्केला टाउकोमा लाग्छ है। ल ठिक छ, हो यसरी गर्नुपर्छ। पाइप सकिगयो भने यो रुख पनि उचाल्ने हो, रुख उचाल्नुपर्छ।
हामी यहाँ फर्स्ट टाइम हो।
युवा युवतीहरू बसिरहेको छ।
मिल्दैन होला भनेर। क्या उचाल्न सकिन्छ कि पानी जस्तो जत्रो मान्छे हुँदो रहेछ।
उचालिहालिन्छ नि हामीले त। अनि त्यत्रो नाला उचालेर आएको।
हजुर
त्यो के को सब्जी बनाउनु लाग्नु भएको?
नाच्ने हो धुलो काटिन्जेल।
श्रमदानमा तरकारी। हामी चाहिँ भेज हो।
ए भेजको लागि झन् स्पेसल छ मटर, के भन्छ त्यसलाई, मासु देखाउँ।
ल गाइस सबैजना आउनु होला है त, श्रमदानमा यस्तो यम्मी खाना पाउँछ। अब म कस्तो यम्मी देखेको है। हो र
यो चाहिँ मासु है guys.
हेर्नु कस्तो स्पेसल देखिरहेको छ। ओ my God,
Hello everyone, welcome. हाम्रो यो श्रमदान अभियानमा चाहिँ हाम्रो गङ्गा जमुना टोलीहरू एकदमै झकास खालको आउनु भएको छ। हाम्रो गङ्गा बहिनीले चाहिँ एकदमै मिठो यम्मी खालको चिकनको ग्रेभी रेडी गरेर राख्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
अनि
सबैजना आउनुहरूलाई चाहिँ एकदमै यम्मी बनिरहेछ।
पनिर जत्रै हुनुहुँदो रहेछ, तपाईँ पनिर हल्लाउन सक्दै हुनुहुन्छ?
सकिहाल्छु नि, त्यत्रो डाला बोकेर आएँ,
एकदमै एकदमै। ओहो हो हो, भनेपछि यो लुकेको नारीमा सुकेको नारीमा लुके बल हुन्छ भन्ने कुरो प्रमाणित गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
एकदम रमाइलो भइरहेछ। Thank you.
यस्तै मिठो मिठो खानेकुरा बनाउनु होला, मिठो मिठो तरिकाले भ्लगहरू बनाउँदै जानु होला।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हस्।
डान्स कार्यक्रम भइरहेछ त गाइस यहाँनिर। के बुझेर यहाँ के बुझिस्?
तिमी नै हो देश बनाउने।
तिमी को? तिमी
तिमी जसले भिडियो हेरिरहेछौ, म पनि पढ्छु नि।
तिमी चाहिँ होइन, तिमी चाहिँ होइन। ओके ओके गाइस, भोक लागेन?
छिर्ने तिमी आउनु अहिले।
कस्तो छ? मिठो छ? खाइ ल। त्यस्तो खतरा तान्नु भयो आज, त्यस्तो काम
म थरर काम हेर त भोकले।
भोकले कामेको। मेरो त छेला उठेन है, केही भएन। खाइसक्यो है त गाइस।
म मात्र होला, हाम्रो त कति रहेछ।
ए हो, अब यो सुँगुर ठुलो हुन्छ भनेर होला कि। हो, माथि गएर बाई भनेर आउनु।
आफ्नो मात्रै नम्बर त कहाँ माथि?
हामी गयौँ ल अब। अँ लाग्यो त। अब
भोलि नै जाउँ भनेको ताप्लेजुङ, फेरि फर्किन्छ।
फेरि फर्किन्छ।
चरा हामी चाहिँ बहिनी बहिनीहरू पनि जाने भन्नु
हामी गयौँ है अब।
जानु पर्ला।
अब फेरि फेरि धरान आयौँ भने निक्लिँदै गर्छौँ। ठिक छ,
अँ अरे अब अरूको बेला पनि आउने अरे त्योहरूलाई नि
हुन्छ हुन्छ, नेक्स्ट टाइम आयौँ भने भइहाल्छ नि। एउटा भयो भने ल। हस्
पालै पालो लदै हुन्छ।
हस्, धन्यवाद।
फोटो खिचिदिनु, फोटो खिचिदिनु
पर्दैन, हुन्छ,
हुन्छ गयौँ है।
गयौँ है। हस्, आउँदै गर्छौँ।
ए हुन्छ,
के भन्नुभयो?
हाम्रोतिर ए हुन्छ, खानु पनि दिनँ है, नरिसाउनु।
उतै तलतिर त देख्नुहुन्छ नि त। हामी गयौँ ल अब।
कसले पुऱ्याइदिन्छ फेरि हामीलाई? पुऱ्याइदिनुहुन्छ? पुऱ्याइदिनुहुन्छ भने भन्नु, हामी बस्छौँ, चारजना छौँ, चारजना छौँ। अनि त्यही भएर त अनि
बोलाउँदै हुन्छ हामीलाई उता आएर, सोल्टिनी बोलाउँदै हुन्छ उता।
गाडी गइसक्यो,
एभ्रिवान, हाम्रो चाहिँ फाइनल श्रमदान सकियो, हाम्रो गाडी गइसक्यो, त्यही भएर छिटो छिटो कुद्दैछौँ हामी।
गाडी गइसक्यो, म एक्लै हुन्छु फेरि।
पछाडि राख न हौ भन्ने बेला भयो नि त। हेलो एभ्रिवान, आजको हाम्रो श्रमदान भ्लग चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि श्रमदानमा यदि कोही आउनु भएको छैन भने प्लिज आउनु होला है त सबैजना। ओ my God, यस्तो रमाइलो है, यस्तो राम्रो हुन्छ नि, यस्तो हुन्छ नि, छुट्टै इन्जोय अनि छुट्टै मजा हुन्छ है। सो तपाईँहरू इफ घरमा बसिराख्नु भएको छ भने तपाईँहरू एक दिन आउनु होला, त्यसपछि श्रमदानको बारेमा थाहा हुन्छ अनि हजुरहरू पनि इन्जोय गर्नुहुन्छ है त। सो सबैजना आउनुहोला अनि हाम्रो गङ्गा जमुना ट्विन्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ ताप्लेजुङदेखि धरान जाने क्रम, धरानदेखि ताप्लेजुङ जाने क्रममा चाहिँ हामी चाहिँ श्रमदानमा पनि जाउँ न त भनेर चाहिँ हामी चाहिँ श्रमदानमा पनि निस्क्यौँ। सो एकदम रमाइलो भयो। We are so हामीले रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। हाम्रो लागि गाडी गाडी हे गाडी।
गाडी कति बेला हिँड्छ?
हामी त 11कै हो।
11कै हो, तर अघि चढेको नि हुन्छ, झन् पर्ने नि।
हामी त यो के अरे त्यो हामी त्यो चिन्डो भएको ठाउँ के नाम, बुद्ध चोक।
बुद्ध चोक।
बुद्ध चोक त्यो त गइसक्यो गाडी।
यो निक्लिँदैन?
11मै छोड्दा नि हुन्छ हामीलाई।
अँ 11मै छोड्दा नि हुन्छ।
त्यही बाटो जान्छ भने त्यही बाटो त्यहाँनिर गाडी राखेको छ कि अर्को आउँछ, अर्को आउँछ र।
अँ हुन्छ, त्यही बाटो जान्छ भने। अँ हुन्छ।
घुमेर आउँछ नि त।
दिदी गङ्गा लिम्बू, आजको श्रमदान कस्तो भयो?
एकदम रमाइलो, फेरि आउने गाइस, म चाहिँ एकदम खुसी छु।
अनि
हर्क साम्पाङलाई भेटेर एकदम खुसी।
अनि हर्क साम्पाङलाई देखेर चाहिँ तपाईँलाई कस्तो फिल भयो?
एकदम खुसी फिल भयो। I'm so happy today.
मतलब अब उहाँबाट के सिक्नु भयो त तपाईँले?
के सिकेँ? मान्छे सिम्पल हुनुपर्छ, साधारण हुनुपर्छ, मेहनती हुनुपर्छ, मेहनत गर्नुपर्छ,
देश बनाउनुपर्छ,
देश बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ, जागर गर्नुपर्छ, त्यही हो।
सुतेर हुँदैन। भ्लग यहाँनिर हाम्रो सोल्टिनी चाहिँ हुन्छ, हाम्रो भ्लग कन्टिन्यू नछुटाइकन होइन दोहोऱ्याइतिरै 10-12 चोटि हेर्छु भन्नुहुन्छ। सोल्टिनी धेरै धेरै धन्यवाद, thank you so much. Subscriber है, हाम्रो सब्सक्राइबर सोल्टिनी, हेलो भनिदिनु।
दिनमा 20 चोटि हाम्रै भिडियो हेर्ने सोल्टिनी।
Oh my God. Oh my God. Oh my God, so beautiful हुनुहुन्छ है।
त्यति धेरै माया छ
त्यति धेरै माया गर्नुहुन्छ, धेरै धेरै माया तपाईँलाई पनि।
यो माया छाती चिरेर देखाइदिन्थ्यो, के गर्नु, छाती नै मिल्दैन रहेछ।
सबैजनालाई धेरै धेरै माया।
छाती नचिरेर नदेखाउँदाखेरि मायै बुझ्दैन रहेछ दुईटीले।
अब डक्टरकोमा जाने बेला भयो छाती। हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ हाम्रो हरेक गाउँमा अनि हरेक ठाउँ ठाउँमा हर्क साम्पाङ जस्तो व्यक्ति हुनुभयो भने चाहिँ हाम्रो गाउँ विकास, हाम्रो गाउँ, हाम्रो देश विकास हुनलाई चाहिँ केही समय पनि लाग्दैन जस्तो लाग्यो मलाई चाहिँ है। सो सबैजना मिलेर यस्तरी भयो भने हाम्रो देश नेपाल चाहिँ छिटै विकास हुन्छ है त। विकास आफैबाट सुरु गर्ने हो अनि आजैबाट गर्ने हो। एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो। सो तपाईँहरू पनि आउनुहोला श्रमदानमा। घर जानेको लाइन यहाँनिर के रहेछ यो कालो? सो गाइस, अब चाहिँ हामी श्रमदान गरेर फर्किँदै घर। अहिले कति बज्यो? 4 बज्यो।
लागेको छ। एकदम रमाइलो भयो। I'm so happy today.
Happy today.
Yes. यो पल अब फेरि आउँदैन होला, तर सधैँ मिस।
अविस्मरणीय।
अब धरान फेरि आइएला त आइएला। हामीहरू
Green tea, organic green tea. ल फाइनली निक्लियो निक्लियो।
बाइकमा त कसले उयो राखिदिएछ हेलमेट?
ल ल, त्यो हाम्रै बाइक होइन त नि?
ए होइन, खोइ हो त।
होइन हाम्रो बाइक।
अरे हो है,
त्यो अगाडि ग्रिन थियो क्या, अलि अगाडि